हेलो साथीहरू, म यहाँ आज अनिश भान्जाको कपाल काटिदिँदैछु। ल हेर्नु है, मिसिन लाएर चट्ट भान्जालाई हिरो पारिदिनु पर्यो। भान्जालाई अलि अर्कै स्टाइलको कट काटिदिने मामा भन्छन्, त्यही भएर यहाँ अलि अर्कै डिजाइनको कट काटिदिँदैछु। ल हेर्नु, सही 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 पारेर एकैछिनमा छिटो छिटो काटिहाल्नु पर्ने हो। फेरि उसको घर जानुपर्ने लासी गाउँ। ल है भान्जा, राम्रोसँग काटिदिएको छु है मैले तिमीलाई, चट्ट पारेर। ल
क्रिम घुरेन घुरेन लुकाइदिनु पर्यो भनेको खै गर्छ क्रिम।
के के डेट गएको
यो डेट गर्ने आउनु भयो।
हुन्छ, खर्च निक्लिँदैन मुहामा त्यो छैन, अब खुट्टाहरू के हुन्छ, डेट गर्दैछ।
ल चट्ट अनिसको। अनि अनिस अहिले साँच्चै कतिमा पढ्छौ तिमी? कति? टेन क्लासमा होइन त? ल राम्रोसँग है, राम्रोसँग पढ्नुपर्छ, अहिले नपढिकन हुँदैन। एउटा कार्यालय सहयोगीमा भिड्नु पऱ्यो भने त 12 कक्षा पास गरेको खोज्छन् होइन त? सबै कुरा गर्नुपर्छ, पढ्नु पनि पर्छ, उता
उठाउनु भयो। ती छोपिराख्दा पनि हुन्छ।
बाख्रा पनि चलाउनु पर्छ होइन त? के गर्नु, किसानको छोरा भएपछि सबै गर्नुपर्ने।
होइन, त्यो त अस्ति कुटेको भिनाएको थियो।
त नुहाउनु है, म घाँटीमा अलिक मैला परेछ, काम गरेर हो नि त यो होइन।
ए रिचार्ज त ल्याइदिनु,
त गरेर चाहिँ अब नुहाउनु।
ल्याइदिनु
यतै बस्नु गर्दैन।
खै त है मम्मी
त्यही कतिर हुन्छ,
कहाँ
त्यो कतिर
कहाँ?
आउँदै हुन्छ। आइस चाहिँ कहाँ गयो? आइसालाई खोइ कहाँ गएको? आइसी राख्नु हुन्छ त्यो त।
ल बिलेट चाहिँ चट्ट दामी लगाइदिन्छु।
बन्द गर्नु। हेर्न कोदो
लु बकाएर खाए।
के भन्नु
अन्त अस्तिको पार्ने फेरि पनि राम्रो भएको
यता यसको बिचमा
थियो। हो साँच्चै नै नभए नहुँदो रहेछ त, नभई नहुने गरी त।
कोदो बोक्नलाई
सुको लिने।
मजाले मैला बसेछ यहाँ सेतो घाँटीमा, मैलाले गर्दा कालो
हेलो, कता घुम्दै हुनुहुन्छ? घुम्दै हुनुहुन्छ?
पछाडि दामी ब्लेड लाउनु पर्यो।
आज घुमेको घुमे हो। ए ए बाबु राम्रो काम गर्दैछन्।
अँ सिलिङे
सिलिङके
आयौ आयौ। ए कति टाढै छ कि नजिक आइपुग्यो त? ए ल ल।
फर्किरहेको
तिमीले हेर्नु पर्यो।
अब खानु आँटेका, बनाउनै छ। नानीले खायो त खाजा? को को एक्लै
समात्ने क्या समात्ने।
एक्लै? ए
म
ए ल ल ठिकै छ। केही बुझिएन। सिलिङे काट्नै छ अलिअलि, पाखाको चाहिँ यहाँ सुक्यो त अलिअलि, अनि झारेको पाकिसक्यो। ल ल कतिखेर आइपुग्छौ? आइपुग्नु लाग्यौ? ए ल ल। अनि खाना खानु पर्छ होला नि त, खाना खाएको छैनौ त? ए के को रुखहरू नि छ त वनमा? वनभित्र हिँड्दैछौ? ए ए अँ ए रिसानको डाँडाभन्दा अलि बाक्लो?
कतिको तातो
ए ए ल ल।
लामो कपाल पाएको स्कुलमा पढाउनुहुन्छ नि,
हाम्रो त यस्तो त्यो ठ्याक्क यस्तो हुन्छ नि, नभए त्यसरी चाहिँ
अब खाने,
अनि त
छोडिदिनु क्याप्ला जम्बो त। अब रनिङ सुज लगाइसक्यो, अब हामी कक्षामा बस्ने होइन।
अब खानुपर्छ।
ए चटक्क भइसक्यो
खाना खाएको छैन होला, अब खाजा त खायो होला नि।
मालिस गर्नुपर्छ क्या कपाल काट्ने।
राम्रो राम्रो। त्यो अझ यस्तो काफी यस्तो प्याट्टबाट गर्दैछ,
कहाँ बाहिर?
यस्तो होइन क्या, यस्तो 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 हान्छ क्या।
ए ल।
भयो भयो भयो, लु भएन मामा, ढिलो भयो।
ल एकछिन एकछिन
साथीहरू नि हुनुहुन्छ सँगै? साथीहरू पनि सँगै हुनुहुन्छ?
बाइकमा जाने हो।
ए
ल एकछिन है, म उ लिएर आउँछु। के बस ले हेर्नु है साथीहरू, मेरो भान्जाको कपाल यस्तो चटक्क चाहिँ पछाडिको ब्लेड चाहिँ यसरी लाउनुपर्छ है, चटक्क पारेर नै हेर्ने साइड साइडमा पनि
त्यहीँ आइपुग्यो नजिकै? ए गेटमा आइपुग्यौ?
नलाउनु न।
यहाँ यसरी ब्लेड लगाइदियो भने चाहिँ एकदम दामी देखिन्छ।
गेटमा आइपुग्यौ?
ले हेर्ने, ले हेर्ने, यसरी चट्ट ब्लेड भनेको यसरी लाउने है।
झोला नि बोकेछौ त कि होइन?
हेर्नु त क्या दामी छ कपाल।
झोला जस्तो नि छ त होइन?
ल हेर्ने, यसरी ब्लेड लगाइदिएपछि चाहिँ अरूले देख्दा पनि क्या दामी देखिन्छ।
झोला जस्तो छ त भनेको।
ल हेर्ने, भान्जा चट्ट भइसके। ल।
हामी यहाँ आँगनमै।
ल है अनिश खै, ल।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
ल भरै युट्युब च्यानलमा आउँछ।
ए ल ल ल ल, त्यहीँभित्र हो बस्ने?
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है।
ल ल आज धेरैजनाको कपाल काटिसक्यो। ल अनिश पनि काटियो, शिखर पनि काटियो, परतिर एकबहादुर नेपालीको पनि काटियो। ल अझै आउने क्रम जारी छ, किनभने फुर्सदको टाइममा त्यत्तिकै बस्नुभन्दा यसरी आफूले जानेको सिपको सदुपयोग गर्दा राम्रो, आफूलाई पनि फाइदा, प्रत्येक व्यक्तिबाट एक एक सय पनि आउने। ल 300-400 आज कपाल काटेर आइसक्यो। ल ल
छँदैन छ।